ओइ केटा ओए, खाना खान उठ त। अहिलेसम्म बिहानभरि सुत्या है, बिहानभरि सुत्या छ। यत्रो भइसक्यो मान्छे, केही काम साम छैन, काम धन्दा छैन, सधैँ बेरोजगार बेरोजगार। उठ, खाना खान, खाना खान त उठ्न। हस् हस् हस्, म अहिले खान्छु। जहिले पनि मैले काम गर्न सकेन, काम गरेको छैन, काम गरेको छैन भनेर त हेप्नुहुन्छ नि। खाना खाँदा पनि थर्का खत, काम छैन, बेरोजगार रे। घर पनि कहिले छोडेर हिँड्नु जस्तो लाग्छ हौ मलाई यार। थेट, आफ्नै घरमा यस्तो हेप्छन्, अन्त के हेप्ला नि, यहाँ भन्दा के बाँकी छोड्लान् र। जहिले हेपेको छ, जहिले पनि बेरोजगार बेरोजगार बेरोजगार, के बसेर खाइदियो भनेर हेपेको। बाबुआमा यस्तो छन्, अरू त के हुन्थ्यो। भो भो, खाना खाइहालिस्, जहिले झगडा मात्रै गर्छस्। बाबुआमा भनेर बाबुआमालाई बाबुआमा जस्तो गर्दैनस्। भाँडासाँडा धुनु पर्दैन, अहिले मम्मी आएर धुन्छ, धुनु पर्दैन, आएर फेरि सुत। अनि हो नि त, मलाई घरमा जहिले पनि हेपे हेपे गर्नुहुन्छ, के मेरो काम छैन काम छैन भनेर सबैले हेप्नुहुन्छ। मम्मीले पनि त्यही भन्नुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ, दिदी पनि त्यही भन्छ। के म चाहिँ बेरोजगार भयो भने के म चाहिँ घरको तपाईँहरूको म छोराछोरी नै होइन जस्तो लाग्छ कि क्या हो? म डिप्रेसनमा जान लागिसकेँ, न केही काम छ, काम केही गरिराख्नु भएको छैन। देशको हालत यस्तो छ, देशको राजनीतिक अवस्था यस्तो छ, देशमा केही रोजगार छैन। जहिले पनि मलाई थर्काउनुहुन्छ बेरोजगार बेरोजगार रे। मेरो चाहिँ के मन दुख्दैन? जहिले एउटा भएको छोरोलाई पनि राम्रोसँग राख्न सक्नुहुन्न तपाईँहरूले, खोइ के बाबाआमा भन्नु, के के भन्नु। ओ केटा निदाइस् क्या, उठ उठ। अब खाना खाए पनि सुतैछस्। अब मैले थर्काएको, अब बाबाआमाले भनेको अर्ती ओखती पनि नराम्रो लाग्छ। अब बाहिर जान लागेछस्, अब अर्का देशमा गएर गरी खान्छु भन्छस्। अब यहाँ त राम्रोसँग खानु पऱ्यो खाना, खाजा खाजा खान उठ, खाजा खाने बेला भइसक्यो। ढोका ड्याम लागेको छ, सुत्या दिनरात। बाबाआमाले कहिले पनि आफ्नो छोराछोरी मासियोस् त्यस्तो भन्दैन क्या। आफ्नो छोराछोरीको लागि, छोराछोरीको लागि बाबाआमाले कहिले पनि नराम्रो सोच्दैन। उठ उठ, खाजा खा, मम्मीले खाजा रेडी गरिसक्यो उता। म खान्न खान्न, म खाजा खान्न खान्न म खाजा। म त अब बाहिर गएँ भने पनि म त अब त सम्झिनँ होला बाबाआमा कोही पनि। जहिले पनि आफ्नै बाबाआमा त पराई जस्तो हुन्छ। घरमा केही पैसा नभएपछि घरमा यस्तो झैझगडा हुन्छ। अब तपाईँहरूको जहिले पनि झैझगडा हुन्छ। बहिनीको पढ्नको लागि पैसा छैन। अब म पढ्नलाई ब्याचलर जोइन गरेर यहाँ घरमा बस्दा पनि यस्तो छ ताल, जहिले पनि थर्काउनुहुन्छ, जहिले पनि बेरोजगार भन्नुहुन्छ। म बाहिर गएपछि त घर परिवारलाई सम्झिनँ भने यस्तो पाराले त कहिले चाहिँ मलाई तपाईँहरूले राम्रो गर्नुभयो भन्नु त? जहिले पनि थर्काउनुहुन्छ, जहिले पनि थर्काउनुहुन्छ, बेरोजगार बेरोजगार, काम गर्दैन। काम पाए गर्ने होइन, मैले के गर्ने? त्यो म बरु बाहिरतिर जान्छु केटाहरूसँग। भयो भयो भयो, तैँले खाना बनाउनु पर्दैन। न तँलाई तरकारी काट्न आउँछ, न भाँडा धुन आउँछ, न खाना बनाउन आउँछ। त बस। अब राम्रै भन्दा पनि कोही बेला त अब यसो छोराछोरीको मायाले अब के गर्छ के गर्छ, छोराछोरीको भविष्य कस्तो हुन्छ भनेर यसो थर्काउँदा थर्काए जस्तो भन्दा पनि आफ्नो छोराछोरीलाई जति कुटे पनि आफ्नै हो, आफ्नो रगत मासु भनेर माया गरेर भने हो। अब तँलाई थर्काए जस्तो लाग्छ लाग्न त। बस, अब म पकाउँला। म यहाँ एकछिन मोबाइल हेर्दैछु, एकछिन हेरेर म तरकारी पकाउँला। तँलाई अब आउँदैन, नआएको कुरा त अब गर भन्नु भएन। भाँडा धुन आउँदैन तँलाई, भाँडा धुन आउँदैन, लुगा धुन आउँदैन, तरकारी पकाउन आउँदैन, प्याज काट्न आउँदैन। अहिले हात काट्लास्, त्यहाँ नचला, हात काट्लास् अहिले, म काट्छु। हस् त, नत्र म यहीँ राखिदिन्छु चक्कु। हस्, म सोध्छु ल, मोबाइल हेर्छु, पढ्छु। खाना त पकाउनु पर्यो। अच्छा, आम्मा। न त तरकारी काट्न आउँछ, न भाँडा धुन आउँछ, न खाना बनाउन आउँछ। त बस, होइन अहिले हात काट्लास्, त्यहाँ नचला, हात काट्ला तैँले, म काट्छु। कामबाट पनि गइगयो यार, लुगा सुगा झिकेर त्यतै फालिदिन्छु। फेरि भोलि यसमा स्कुल जानुपर्छ, यत्तिकै राख्छु। ओए केटा ओए, खाना खाना उठ त। घर पनि कहिले छोडेर हिँड्नु जस्तो लाग्छ हो मलाई यार। थेट बसेर खाइदियो भनेर हेपेको। बाबामा यस्तो छन्, अरू त के हुन्थ्यो। खाना कसरी बनाउनु, काम गर्ने कसले? साथीलाई फोन गर्छु बरु, खाना बनाएको छ कि त्यसले। हेलो साथी, तिम्रोमा खाना छ त? मैले खाना नखाएको त यार अस्तिदेखि मेरो लगातार सिफ्ट भयो। यो एक हप्ता मेरो सोमबार पनि भयो, मङ्गलबार पनि भयो, लगातार 3 दिन 3 दिन सिफ्ट भयो। त्यही चाउचाउहरू खाएर हिँडेको छु यार। लास्ट रिँगाटो लागेछ ज्यान यार, यस्तो धर्मर हुने गरी यार, पुरै रिँगाटो लागेछ। उहाँ काम गर्ने ठाउँमा पनि पानी खाइ खाइ गर्ने रिँगाटो लगाएर फुर्न कानसम्म चुर्र हुने गरी घुमाएको छ यार। रिँगाटो लागेछ, मैले खानै खाएको छैन यार, 3 दिन भइसक्यो। हिजो पनि नाइट काम थियो, अस्ति बिहान अर्को काममा गएँ, अनि अहिलेसम्म यार खानै खाएको छैन। तिम्रोमा खाना छ त? छैन? ए ल, दुईजना खाइसकेको होइन। म पनि अब यहाँ खाना पकाउन नि यहाँ रुममा चामलहरू पनि सकिएको थियो। स्यालेरी आउनुलाई नि अब कति 5-7 दिन बाँकी छ। अनि स्यालेरी आएपछि ल्याउँ भनेको, म काममा पनि खाइएन। अनि ल ल ल साथी, ल ल यार, कामको स्यालेरी कहिले आउँछ, चामल ल्याउनु। ओछ्यान पनि यस्तो फोहोर भएछ, धोएको पनि छैन, रुगा लागेको छ फेरि। घरबाट फोन आयो फेरि यति बेला। हजुर मम्मी, हजुर हजुर, म यहाँ सन्चै छ, मलाई ठिकै छ, अलिअलि यस्तो रुगा लागेको जस्तो भएछ। हजुर खाना खाइसकेँ मैले, तपाईँहरूले खानुभयो? हजुर मैले आज मासु भात पकाएको थियो, मासु भात खाएँ। अब भोलि बिहानलाई पनि त्यही छ, भोलि बिहान पनि त्यही खाएर अनि स्कुल जान्छु। अनि त्यहाँबाट स्कुलबाट अनि फेरि बेलुका भोलि काम छ। हस् हस्, त्यहाँ तपाईँहरूलाई पनि सन्चै होला, खानु होला, केही नभए पैसा बरु यहाँ म हालिदिन्छु, पैसा छैन भने चाहिँ टेन्सन नगर्नु होला, खाना चाहिँ खानु होला है। ए मेरो मसँग छ यहाँ, मैले स्कुल फीलाई पनि राखेको छु, यहाँ मसँग अहिले पनि छ 10-20 हजार, मैले खानलाई त मलाई त टेन्सनै छैन, छ यहाँ मलाई जति पनि छ, मेरो बारेमा तपाईँहरू टेन्सन नगर्नु न। लगातार 3 दिन 3 दिन सिफ्ट भयो, त्यही चाउचाउहरू खाएर हिँडेको छु यार। लास्ट रिँगाटो लागेछ खाना पकाउन नि यहाँ रुममा चामलहरू पनि सकिएको थियो। स्यालेरी आउनुलाई नि अब कति 5-7 दिन बाँकी छ, अनि स्यालेरी आएपछि ल्याउँ भनेको। हस् त, हस् राखिदिएँ मैले। ए तपाईँहरू जहिले पनि तपाईँहरू त्यही भन्नुहुन्छ, काम काम काम। म विदेश गइसकेपछि त म तपाईँहरूलाई सम्झिँदा नि सम्झिनँ, मलाई तपाईँहरूको याद पनि आउँदैन, म तपाईँहरूसँग बोल्दा नि बोल्दिनँ, फोन पनि गर्दिनँ। मम्मी, म त विदेश छु त यार, म त कहाँ मम्मी, कस्तो मम्मी सपनामा आएको देखेँ। लास्ट भोक लाग्यो यार, खाना पानी खान्छु।